नेपाली फिल्मको कलाकारसँग त्यो आत्मीयता बढाएर फोटो खिच्नु अथवा भेट्नु सामान्य कुरो, तर पोस्टर देख्दाखेरि प्लस टू पढ्ने केटीहरूले पोस्टरमै किस गरेको देखेको चाहिँ मैले पहिलोचोटि हो। हामी हिन्दी फिल्मको कुरामा, अङ्ग्रेजी फिल्मका कुराहरूमा कलाकारमा त्यो किसिमको लगाव फ्यानहरूको देखाएको थियौँ, मैले त्यसरी देखाएको थिएँ। तर अनमोल केसी त्यो भाग्यमानी कलाकार जसको गालामा कतिको चुम्बन पुग्यो मलाई थाहा छैन, तर पोस्टरमाथि किस गर्नेहरू, चुम्बन गर्नेहरू धेरै भेटिए। यस हिसाबमा यो ड्रिम्स, जुन ड्रिम्स छ बाबु छोराको, यो ड्रिम्स दर्शकको पनि ड्रिम्स हो। यस हिसाबमा यो ड्रिम्सलाई खरो उतार्नका लागि भुवन दाईले बारम्बार भन्नुभएको छ, नरेश सम्पूर्ण पत्रकारको इज्जत र लाज राख्ने गरी फिल्म बनाएको छु। मलाई आज भुवन केसी भनेर जुन नाम उपमान दिनुभएको छ, जुन सम्मान दिनुभएको छ, एउटा सदाबहार नायकको रूपमा, एउटा राम्रो मेकरको रूपमा, एउटा राम्रो कलाकारको रूपमा, अथवा भुवन केसी भनेर जुन ब्रान्ड बनाएको छ, त्यो ब्रान्डलाई मैले निर्देशकको रूपमा कतै पनि घट्न दिएको छुइनँ, अझ उच्च बनाएको छु भनेर भुवन दाईले भन्नुभएको छ। एकचोटि फेरि पनि जोरदार छेउमा साम्राज्ञी नयाँ कलाकार अब आफ्नो सँगै छेउमा पार्टनर पाइसके पछाडि बोल्नलाई अलिकति कन्फिडेन्स पनि बढ्छ, यसो हेर्दै गफ गर्न पनि सजिलो भयो। फिल्म पनि माया प्रेमकै हो। यस हिसाबमा म साम्राज्ञीलाई आग्रह गर्छु यो फिल्म ड्रिम्सको बारेमा आफ्ना कुराहरू गर्नका लागि।
माइक आएन त खै?
यो ड्रिम जुन चाहिँ मुभी छ, मेरो ड्रिमै हो। एक्टिङमा बच्चादेखि इन्ट्रेस्ट थियो। भुवन अङ्कलले, अनमोलले, मेरो होल मुभी टिम क्रुले मलाई एकदमै एकदमै सपोर्ट गर्नुभयो। त्यसमा चाहिँ खुसी लाग्छ। अब फर्स्ट मुभी भएर होला गाह्रो भयो, तर अब भुवन अङ्कलले भयो, अनमोलले भयो, होइन नानु अब यो सिचुएसनमा हुन्छ नि तिमीले के फिल गर्थ्यौ भनेर मलाई सपोर्ट गर्नुभयो, एकदमै हेल्प गर्नुभयो। त्यसमा चाहिँ मलाई खुसी लागिरहेछ। अब हाम्रो अडियन्सहरूलाई हाम्रो मुभी कस्तो लाग्छ अब यो मुभी आएपछि नै थाहा हुन्छ। अनमोल।
Hello and a warm welcome to all the honored press and every guest from me and my entire team of Dreams. सबैभन्दा पहिला त तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु मैले र यो काजल फिल्म्सको सेभेन्थ भेन्चर हो र फाइनली मैले चाहिँ यसमा एक्टिङ गर्न पाइरहेको छु as in a lead role. मेरो ड्याडले अहिलेसम्म जुन पनि काजल फिल्म्सको भेन्चर सबै सुपर हिट हुन पुग्यो, तर यो फर्स्ट मुभी हो र एक हिसाबले मलाई एउटा एकदमै एउटा मेरो पनि ड्रिमै छ कि यो मुभी राम्रो होस् र तपाईँहरूको सपोर्ट बिना I don't think so म केही हो। तपाईँहरूको सपोर्टले नै अहिलेसम्म म यहाँ आइपुगेको छु। सो यसरी नै let's hope the best for Dreams. हामीले एकदमै हार्डवर्क गर्न पाइरहेको छ र एउटा नेपाली मुभी इन्डस्ट्रीलाई अझ एउटा नेक्स्ट लेभलमा लाने हाम्रो प्रयास छ। सो तपाईँहरूको सपोर्ट पनि यसमा हामीलाई चाहिन्छ। Thank you so much.
Thank you Samrajni, thank you Anmol, thank you. म अब भुवन दाईलाई आमन्त्रण गर्छु।
खास गरिकन ड्रिम्स फिल्मको बारेमा मैले भन्नुपर्दाखेरि नेपाली चलचित्रको इतिहासमा 30 वर्षको लामो यात्रामा मैले 100 भन्दा बढी चलचित्रहरूमा काम गरेँ होला। त्यसपछि अभिनयको क्रम हुँदाहुँदै मैले चलचित्र निर्माण क्षेत्रमा पनि हात हालेँ। आफूले अभिनयको क्रममा सिकेका कुराहरूलाई निर्माण गरेर पनि एउटा राम्रो बेटर फिल्म नेपाली फिल्म उद्योगलाई दिउँ भन्ने हिसाबले काजल फिल्मसको ब्यानरबाट मैले सपना, करोडपति नेपाली बाबु लगायत अहिले ड्रिम्ससम्म हामी आइपुगेको छौँ। र त्यो क्रममा म कलाकार भएदेखि, म निर्माता भएदेखि सधैँ मलाई मेरो पत्रकार साथीहरूले, मेरो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले सधैँ मलाई सपोर्ट गरेर यो स्थान दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूसँग म कृतज्ञ छु। र अहिले फर्स्ट टाइम मैले यो ड्रिम्समा काजल फिल्म्सको ब्यानरमा फर्स्ट टाइम मैले निर्देशन गरेको छु र मेरो यो निर्देशनलाई पनि तपाईँहरू सबै साथीहरूले मलाई मेरो कामलाई मूल्याङ्कन गरेर पहिला जति नै माया दिनुभएको थियो त्यति नै माया दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र काजल फिल्म्सको सम्पूर्ण टिमलाई हामीले यो ड्रिम्स सक्दो हाम्रो ब्यानरबाट नेपाली फिल्म इन्डस्ट्रीलाई अझ अलिकति माथि उचाल्न सकियोस् नेपाली फिल्मको अहिलेको यो मोडमा अझ धेरै दर्शकहरूलाई र सबैलाई चाहिँ एउटा बेस्ट फिल्म दिन सकियोस् भनेर हामीले आफ्नो तर्फबाट म्याक्सिमम प्रयास र कोसिस गरेका छौँ। बाँकी यसको रिजल्ट के कस्तो हुनेछ तपाईँहरूले जरुर मेरो कामको मूल्याङ्कन गरेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने लाग्दछ। र यो क्रममा मैले मेरो टेक्निसियन साथीहरू, क्यामेराम्यान लगायत र मेरो सम्पूर्ण कलाकार साथीलाई धन्यवाद दिँदै मेरो एसोसिएट डाइरेक्टर दिवाकर भट्टराई, जो अलरेडी डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो कन्सेप्टहरू, मेरो सबै यो सिनेमालाई कसरी राम्रो बनाउने, तपाईँले पनि मलाई सहयोग गर्नु पऱ्यो भनेपछि उहाँले एसोसिएट भएर मलाई हेल्प गरिदिनु भएकोमा मेरो भाइ दिवाकर भट्टराईलाई पनि म धन्यवाद दिन चाहन्छु। बाँकी त समय धेरै भइसकेको छ र जसरी तपाईँहरूले मलाई धेरै माया दिनुभयो, त्यसै गरिकन मेरो छोरा अनमोल पनि यो क्षेत्रमा प्रवेश गरेको छ र अनमोललाई पनि त्यही माया र तपाईँहरूको प्रोत्साहन सधैँ मिल्नेछ भन्ने अपेक्षा राख्दै चलचित्र ड्रिम्स फागुन 21 गते रिलिज गर्ने हामीले डेट फिक्स गरेको छौँ र यसको लागि तपाईँहरूले हेरेर यसको पनि मूल्याङ्कन हुन्छ। मेरो तर्फबाट आफूले सक्दो अफोर्ट, आफूले सक्दो राम्रो फिल्म बनाउने कोसिस गरेको छु। ड्रिम्सको विषयवस्तु भनेको एउटा लभ स्टोरीमा आधारित चलचित्र हो र टेक्निकली राम्रो र हेरुन्जेल दर्शकलाई एकछिन पनि बोरिङ नहुने र राम्रो सङ्गीतले हेरुन्जेल सबैलाई मन जित्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म धेरै बोल्न चाहन्न, समय थोरै भइसकेको छ। तपाईँहरू सबैको माया र स्नेहको साथसाथै फागुन 21 गतेदेखि हलमा लाग्दैछ र दर्शकहरूले पनि चलचित्र ड्रिम्स हेरिसकेर पक्कै पनि मनोरञ्जन लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। Thank you very much.
कलाकार अब आफ्नो सँगै छेउमा पार्टनर पाइसके पछाडि बोल्नलाई अलिकति कन्फिडेन्स पनि बढ्छ, यसो हेर्दै गफ गर्न पनि सजिलो भयो। फिल्म पनि माया प्रेमकै हो। यस हिसाबमा म साम्राज्ञीलाई आग्रह गर्छु यो फिल्म ड्रिम्सको बारेमा आफ्ना कुराहरू गर्नका लागि।
ओके, यो ड्रिम जुन चाहिँ मुभी छ मेरो ड्रिमै हो। एक्टिङमा बच्चादेखि इन्ट्रेस्ट थियो। अङ्कलले, अनमोलले, मेरो होल मुभी टिम क्रुले मलाई एकदमै एकदमै सपोर्ट गर्नुभयो। त्यसमा चाहिँ खुसी लाग्छ। अब फर्स्ट मुभी भएर होला गाह्रो भयो, तर अब भुवन अङ्कलले भयो, अनमोलले भयो, होइन नानु अब यो सिचुएसनमा हुन्थ्यो भने तिमीले के फिल गर्थ्यौ भनेर मलाई सपोर्ट गर्नुभयो, एकदमै हेल्प गर्नुभयो। त्यसमा चाहिँ मलाई खुसी लागिरहेछ। अब हाम्रो अडियन्सहरूलाई हाम्रो मुभी कस्तो लाग्छ अब यो मुभी आएपछि नै थाहा हुन्छ। अनमोल?
गर्न चाहन्छु, उहाँहरूसँग म कृतज्ञ छु। र अहिले फर्स्ट टाइम मैले यो ड्रिम्समा काजल फिल्म्सको ब्यानरमा फर्स्ट टाइम मैले निर्देशन गरेको छु र मेरो यो निर्देशनलाई पनि तपाईँहरू सबै साथीहरूले मलाई मेरो कामलाई मूल्याङ्कन गरेर पहिला जति नै माया दिनुभएको थियो त्यति नै माया दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र काजल फिल्म्सको सम्पूर्ण टिमलाई हामीले यो ड्रिम्स सक्दो हाम्रो ब्यानरबाट नेपाली फिल्म इन्डस्ट्रीलाई अझ अलिकति माथि उचाल्न सकियोस्, नेपाली फिल्मको अहिलेको यो मोडमा अझ धेरै दर्शकहरूलाई र सबैलाई चाहिँ एउटा बेस्ट फिल्म दिन सकियोस् भनेर हामीले आफ्नो तर्फबाट म्याक्सिमम प्रयास र कोसिस गरेका छौँ। बाँकी यसको रिजल्ट के कस्तो हुनेछ तपाईँहरूले जरुर मेरो कामको मूल्याङ्कन गरेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने लाग्दछ।
Thank you Anmol, thank you. म अब भुवन दालाई आमन्त्रण गर्छु।
खास गरिकन ड्रिम्स फिल्मको बारेमा मैले भन्नुपर्दाखेरि नेपाली चलचित्रको इतिहासमा 30 वर्षको लामो यात्रामा मैले 100 भन्दा बढी चलचित्रहरूमा काम गरेँ होला। त्यसपछि अभिनयको क्रम हुँदाहुँदै मैले चलचित्र निर्माण क्षेत्रमा पनि हात हालेँ। आफूले अभिनयको क्रममा सिकेका कुराहरूलाई निर्माण गरेर पनि एउटा राम्रो बेटर फिल्म नेपाली फिल्म उद्योगलाई दिउँ भन्ने हिसाबले काजल फिल्मको ब्यानरबाट मैले सपना करोडपति नेपाली बाबु लगायत अहिले ड्रिम्ससम्म हामी आइपुगेको छौँ। र त्यो क्रममा म कलाकार भएदेखि, म निर्माता भएदेखि सधैँ मलाई मेरो पत्रकार साथीहरूले, मेरो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले सधैँ मलाई सपोर्ट गरेर यो स्थान दिनुभएकोमा म धेरै धेरै आभार व्यक्त।
नेपाली फिल्मको कलाकारसँग त्यो आत्मीयता बढाएर फोटो खिच्नु अथवा भेट्नु सामान्य कुरो, तर पोस्टर देख्दाखेरि +2 पढ्ने केटीहरूले पोस्टरमै किस गरेको देखेको चाहिँ मैले पहिलोचोटि हो। हामी हिन्दी फिल्मको कुरामा, अङ्ग्रेजी फिल्मका कुराहरूमा कलाकारमा त्यो किसिमको लगाव फ्यानहरूको देखाएको थियौँ, मैले त्यसरी देखाएको थिएँ। तर अनमोल केसी त्यो भाग्यमानी कलाकार जसको गालामा कतिको चुम्बन पुग्यो मलाई थाहा छैन, तर पोस्टरमाथि किस गर्नेहरू, चुम्बन गर्नेहरू धेरै भेटिए। यस हिसाबमा यो ड्रिम्स, जुन ड्रिम्स छ बाबु छोराको, यो ड्रिम्स दर्शकको पनि ड्रिम्स हो। यस हिसाबमा यो ड्रिम्सलाई खरो उतार्नका लागि भुवन दाईले बारम्बार भन्नुभएको छ, नरेश सम्पूर्ण पत्रकारको इज्जत र लाज राख्ने गरी फिल्म बनाएको छु। मलाई आज भुवन केसी भनेर जुन नाम उपमान दिनुभएको छ, जुन सम्मान दिनुभएको छ, एउटा सदाबहार नायकको रूपमा, एउटा राम्रो मेकरको रूपमा, एउटा राम्रो कलाकारको रूपमा, अथवा भुवन केसी भनेर जुन ब्रान्ड बनाएको छ, त्यो ब्रान्डलाई मैले निर्देशकको रूपमा कतै पनि घट्न दिएको छैन, अझ उच्च बनाएको छु भनेर भुवन दाईले भन्नुभएको छ। एकचोटि फेरि पनि जोरदार छेउमा साम्राज्ञी।
Hello and a warm welcome to all the honored press and every guest from me and my entire team of Dreams. सबैभन्दा पहिला त तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु मैले र यो काजल फिल्म्सको सेभेन्थ भेन्चर हो र फाइनली मैले चाहिँ यसमा एक्टिङ गर्न पाइरहेको छु as in a lead role. मेरो ड्याडले अहिलेसम्म जुन पनि काजल फिल्म्सको भेन्चर सबै सुपर हुन पुग्यो, तर यो फर्स्ट मुभी हो र एक हिसाबले मलाई एउटा एकदमै एउटा मेरो पनि ड्रिमै छ कि यो मुभी राम्रो होस् र तपाईँहरूको सपोर्ट बिना I don't think so म केही हो। तपाईँहरूको सपोर्टले नै अहिलेसम्म म यहाँ आइपुगेको छु। सो यसरी नै let's hope the best for Dreams. हामीले एकदमै हार्डवर्क गर्न पाइरहेको छ र एउटा नेपाली मुभी इन्डस्ट्रीलाई अझ एउटा नेक्स्ट लेभलमा लग्ने हाम्रो प्रयास छ। सो तपाईँहरूको सपोर्ट पनि यसमा हामीलाई चाहिन्छ। Thank you so much.
Thank you Samrajni.